बासना भनेको एट्र्याक्सन, फर्स्ट साइट लभ। हामीहरूले कस्तो किसिमको चाहिँ फिमेल अथवा मन पराउँछौँ अथवा फिमेलहरूले कस्तो किसिमको मेलहरू मन पराउँछन्, त्यो चाहिँ एट्र्याक्सन हो क्या। अब यसमा रसायनको कुरा आउँछ, हर्मोनको कुरा आउँछ, होइन? हामीलाई पुरुष बनाउने हर्मोन भनेको टेस्टोस्टेरोन हो र फिमेललाई फिमेल बनाउने हर्मोन भनेको इस्ट्रोजन हो। यो त हामीले अब आजकल त सबैलाई थाहा नै भएको कुरा हो यो, होइन? अब टेस्टोस्टेरोनको कस्तो हामीलाई फिचर्सहरू देखाउँछ भन्दाखेरि जुन हामीले टल डार्क ह्यान्डसम भनेर भनेको छ नि, त्यो ब्रोड जज, होइन, अनि त्यसपछि हस्की भोइस, होइन, त्यसपछि सरको जस्तो भोइसहरू हुन्छ नि, अनि त्यसपछि अनि यो ब्रोड सोल्डर्स, होइन, अनि आर्म्सहरू हुन्छ नि, त्यस्तो भएको चाहिँ राम्रो टेस्टोस्टेरोनको एउटा सङ्केत हो कि।
त्यो चाहिँ बासनाको एउटा इक्जाम्पल हो।
हजुर, बासना चाहिँ होइन, फिमेलहरूले के देखेर चाहिँ मेलहरूमा एट्र्याक्टेड हुन्छन् भन्ने हो, होइन?
कस्तो मेल?
अब हामी चाहिँ केटाहरू चाहिँ फिमेलहरूको के हेरेर चाहिँ एट्र्याक्टेड हुन्छ भन्दाखेरि राम्रो इस्ट्रोजन क्या। राम्रो इस्ट्रोजन भनेको जुन प्युबर्टीको बेलामा 12-13 वर्षपछि जुन फेमिनाइन फिमेल बन्ने प्रक्रिया हुन्छ नि, त्यसमा आउने कुरा हो त्यो, होइन?
हो।
राम्रो इस्ट्रोजन भनेको waist to hip ratio 70% भन्छ क्या। वेस्ट कम्मर, छिनेको कम्मर भनेर जुन हामीले भनिन्छ नि, त्यो waist to hip ratio। Hip ratio किन हिप्सको प्रसङ्ग आयो भन्दाखेरि हिप्स वाइड भयो भने त्यहाँबाट चाहिँ बच्चा जन्मनु सजिलो हुन्छ भन्ने हाम्रो सबकन्सियसली हाम्रो केटाहरूको दिमागमा हुन्छ क्या। त्यही भएर हामीले वाइड हिप्सहरू चाहिँ बढी प्रिफर गरिन्छ र बिगर चेस्टहरू भनौँ न, किनभने अब अनिकालको बेलामा पनि त्यो फिमेलले चाहिँ आफ्नो बच्चाहरूलाई स्तनपान गराउन सक्छ भन्ने जुन कन्सेप्ट हुन्छ नि, त्यो भएर त्यो चाहिँ फेरि राम्रो इस्ट्रोजनले दिन्छ क्या। अनि अर्को सिमेट्रिकल फेस भन्ने हुन्छ, सममित फेस भन्छ नि, फेस चाहिँ मिलेको, चटक्क मिलेको हुन्छ नि, त्यस्तो किसिमको मेल र फिमेलहरू चाहिँ हामी झट्टै हेर्दाखेरि एट्र्याक्टेड भइन्छ क्या।